सम्पूर्ण विश्वासीजनहरूमा म युवराज राणाको तर्फबाट जय मसीह। रिगनाइटको यस हप्ताको वचन रहेको छ, हामी को हौँ र हाम्रो कर्तव्य के हो। मैले आज बाइबलको खण्ड लिएर आएको छु, पहिलो कोरिन्थी 1:10-17। हामीलाई थाहा नै छ, हामी इसाईहरू विश्वभरि फैलिएर रहेका छौँ। हामी विश्वव्यापी मण्डलीमा छौँ र विश्वव्यापी मण्डलीभित्र धेरै सम्प्रदायहरू पर्दछन्। अहिले हामीहरू देख्न सक्छौँ, यो समयमा धेरै मानिसहरू तछाड मछाड गरिरहेका छन्। त यो सम्प्रदायको, त यो सम्प्रदायको, यो मेरो मण्डली, यो तेरो मण्डली। अनि हामीहरू तुलना गर्न लागिरहेका छौँ कि कसको मण्डलीभन्दा कसको मण्डली अझ राम्रो। हामीहरूको मण्डलीमा यति धेरै मानिसहरू छन् अथवा हामीहरूको मण्डलीमा धेरै राम्रा शिक्षाहरू सिकाइन्छ। हामीहरू तुलना गर्न लागिरहेका छौँ, एकअर्काको खिचातानी गरेर बसिरहेका छौँ। पावलले आफ्नो पत्रमा हामीलाई आज के भन्न चाहनुहुन्छ, यो कुराहरू हामी ध्यान दिनेछौँ। पावलले कोरिन्थको मण्डलीलाई दुधे बालकको संज्ञा दिएका छन्। किन दुधे बालकको संज्ञा दिएका छन्? हामीहरू पावलको पत्रबाट स्पष्ट थाहा पाउन सक्छौँ। यहाँनिर धेरै विवादका कुराहरू थिए, धेरै विभाजनका कुराहरू थिए, नराम्रा अनैतिक व्यभिचारका कुराहरू थिए। अनि हामी देख्न सक्छौँ शिक्षाका कमीका कुराहरू थिए। हामीले के खानुहुन्छ, के खानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, यी कुराहरूको एकदमै ज्ञानका कमी भएको कुराहरू पनि हामी थाहा पाउन सक्छौँ। पावलले के भन्दछन् त पत्रमा? हामी यो कुराहरूलाई विचार गर्नेछौँ। पावलले आफ्नो पत्रमा स्पष्टसँग बताउँछन् कि कोरिन्थको मण्डलीलाई पावल खँदिलो भोजन खुवाउन चाहन्छन्, तर उनीहरू खँदिलो भोजन खानलाई अझसम्म तयार भएका छैनन्। अनि त्यसै गरेर हामी देख्न सक्छौँ उनीहरूलाई जङ्क फुड मनपर्दछ। आज हामीलाई तुलना गरौँ, हामीहरूलाई हेरौँ, हामीहरू पनि यस्तै खालका जङ्क फुडहरू खान रुचाउँदछौँ। जस्तै कि जङ्क फुड भन्नाले हामी के बुझ्छौँ भन्दा खानको निम्ति एकदमै स्वादिलो, एकदमै छिटो, मिठो, तर त्यसले स्वास्थ्यलाई त्यति फाइदा पुर्याउँदैन। अनि अहिलेको समयमा हामी देख्न सक्छौँ, हामीलाई मन परेका मानिसहरूको हामी वचन सुन्न चाहन्छौँ। बाइबलले के भन्छ, वचनले के सिकाउँछ, हामीलाई त्यो मतलब छैन। हामीलाई मन परेको अनुहारहरू चाहिएका छन् है। हामीलाई कसले प्रचार गरिरहेको छ त्यो व्यक्तिको वचन सुन्न हामी लालायित छौँ, तर के परमेश्वरको वचन हामी सुन्न तयार छौँ त? मैले अघिल्लो भिडियोमा पनि भनेको छु कि हामीहरू परमेश्वरको कुरा सुन्नेहरू हुनुपर्दछ। हुन्छ, म पढिदिन्छु। पहिलो कोरिन्थी 1:10। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। यो कुरालाई ध्यान दिउँ। हामीहरू यहाँनिर तीनवटा कुरा पावलले बताउँछन्। एउटा सहमति हुने कुरा, अर्को फुट नल्याउने कुरा, र अर्को चाहिँ एकै मन र एकै विचारका हुने कुरा। यो सबै हुनको निम्ति हामीलाई के चाहिन्छ? यो हुनको निम्ति हामीलाई पहिलो कुरा चाहिँ हाम्रो परिचय के हो हामीलाई थाहा हुन जरुरी छ। हामी को हौँ भन्ने जबसम्म हामीलाई थाहा हुँदैन अनि हाम्रो कर्तव्यको बारेमा हामीलाई थाहा हुँदैन, यो कुराहरू आउनको निम्ति एकदमै गाह्रो छ। यदि हामी ख्रीष्टका हौँ भने हामीहरूमा एकै मन र एकै विचार हुँदछ। यदि एकै मन र एकै विचार छ भने हामीहरू के गर्छौँ? एकअर्कासँग झगडा गर्दैनौँ। हामी किन झगडा गर्छौँ? हामीले सोधौँ न, हामीमा किन फुटाउँछ भन्दा हाम्रो मन नमिलेर हो नि, एकै मन नभएको कारणले हो। म एउटा कुरा गर्छु, अर्को अर्को कुरा गर्छ, अनि हामी एकै मनका नभएको कारणले हामी के हुन्छ, फुट आउने काम गर्दछ। त्यसको निम्ति चाहिँ के हो त, हामीलाई एकै मन हुन चाहिँ आवश्यक रहेछ। हामी किन सहमति जनाउँदैनौँ? किनभने हाम्रो विचारहरू मिल्दैनन्, एकै मन हुँदैन हामीमा, एकै विचार हुँदैन, यस कारणले हामीहरू सहमत हुँदैनौँ है। अनि पावलले भन्छ तिमीहरूमा एकै मन र एकै विचार हो। यो एकै मन र एकै विचार हुनको निम्ति चाहिँ हामी को हौँ भनेर हामीलाई थाहा हुन पर्दछ। वचनले यसरी भन्दछ, पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सक। हामी यहाँनिर देख्न सक्छौँ कि हामीहरू परमेश्वरका चुनिएका प्रजा हौँ, हामीहरू राजकीय पुजारीगिरीहरू हौँ अथवा परमेश्वरको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हौँ। अनि अझ दोस्रो कोरिन्थको पत्रले त यसो पनि भन्छ कि हामीहरू नयाँ सृष्टि हौँ। जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरू नयाँ भएका छन् भनेर पावलले आफ्नो पत्रमा लेख्दछन्। 11मा यसरी लेख्दछन्, किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारले मलाई खबर दिएका छन्। 12, मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको र कसैले अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको भन्छौ अरे। है, यहाँनिर विवादका कुराहरू हामीले देख्न सक्यौँ कि यहाँनिर चाहिँ गुटबन्दी भएका कुराहरू छन्। म यसको, म फलानुको, म ढिस्कानुको भनेर। म सानो कुरा जानकारी दिन चाहन्छु। यतिखेरको समयमा यहाँ माथि जति पनि अगुवाजनहरू छन् अथवा परमेश्वरका जनहरू छन्, उनीहरूको बिचमा कुनै पनि समस्या थिएन। समस्या चाहिँ कहाँनिर थियो भन्दा समस्या चाहिँ तलका विश्वासीहरूमा थिए, जसले चाहिँ आफ्नो आफ्नो मन परेका अगुवाहरू पछ्याइरहेका थिए। उनीहरूले चाहिँ म फलानाको हुँ, म ढिस्कानुको हुँ भनेर उनीहरूले एक अर्कामा मतभेदका कुराहरू गरिरहेका थिए। अनि पावलले यहाँनिर स्पष्टसँगले भन्दछन् कि आफूलाई पछ्याउने मानिसहरूलाई पनि उसले गाली गर्दछन् अथवा उसले सम्झाउने काम गर्दछन्। त्यही भएर पावलले यहाँनिर सोध्दछन् के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाउँमा तिमीहरूले बप्तिस्मा लियौ? पावलले प्रश्नमाथि प्रश्न सोध्दछ। आज हामीले पनि प्रश्न सोधौँ, हामीले आफैले आफैलाई सोधौँ। पावलले हामीलाई आज सोधिरहेका छन् कि ख्रीष्ट साँच्चीकै बाँडिनु भएको छ र? ख्रीष्ट एउटा मण्डलीमा हुने अर्को मण्डलीमा नहुने भन्ने कुरा छ र? है। अनि अर्को कुरा चाहिँ कुन चाहिँ सम्प्रदायमा चाहिँ ख्रीष्ट हुनुहुन्छ त? कुन चाहिँ सम्प्रदायमा चाहिँ ख्रीष्ट हुनुहुन्न? हामीहरू मतभेद गरिरहेका छौँ। के हाम्रो सम्प्रदाय हाम्रो निम्ति क्रुसमा टाँगिएको हो कि ख्रीष्ट टाँगिनु भएको? अथवा हामीले यसरी विचार गरौँ, हामीले कसका नाउँमा बप्तिस्मा लियौँ? के हामीले पिता पुत्र पवित्र आत्माका नाउँमा बप्तिस्मा लिएका हौँ अथवा हामीलाई मन परेका व्यक्तिका नाउँमा हामीले बप्तिस्मा लियौँ अथवा हाम्रा सम्प्रदायको नाउँमा हामीले बप्तिस्मा लियौँ? 14मा पावलले यसरी भन्छन्, म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भनी तिमीहरूले कसैले भन्ने पाउने छैनौ। 16, हो, मैले स्तिफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिइनँ भन्ने कुरा मलाई थाहा छैन। अथवा हामी को हौँ? हामी त सहकर्मी मात्र हौँ। पावलले स्पष्ट बताउँदछन्, हामी सहकर्मी मात्र हौँ, हामी त काम मात्र गर्छौँ कि परमेश्वरले हामीलाई जुन काम दिनुभएको छ। अनि यो काममा हामीले देख्न सक्छौँ पावलले 3मा गएर यो कुरालाई अझ स्पष्ट गरेर बताउँदछन् त्यहाँनिर कि हामी सेवकहरू मात्र हौँ, हामी कसैले रोप्ने मात्र काम गर्यौँ, कसैले पानी हाल्ने मात्र काम गर्यौँ, तर बढाउनु हुने काम चाहिँ परमेश्वरको नै हो। हामी धेरैचोटि घमण्ड गर्छौँ नि अहिलेको समयमा, होइन? हामीहरू धेरैचोटि भन्ने गर्छौँ कि हामीहरू त सिपाहीहरू हौँ, हामीहरू आत्मा जित्नलाई तयार हुनुपर्छ, हामीहरू आत्मा जित्नेहरू हौँ, हामीहरू आत्मा जित्नलाई लाग्नुपर्छ, हामीले गरेन भने कसैले पनि गर्न सक्दैन। हामीहरू धेरैचोटि यसरी भन्ने गर्छौँ। आत्मा जित्ने काम परमेश्वरको हो। हाम्रो काम भनेको सुसमाचार सुनाउने र मानिसहरूलाई हामीहरू डोर्याउने कामहरू मात्र हामी गर्दछौँ। अब हामीले यहाँनिर देख्न सक्छौँ कि हामी को हौँ भन्ने कुरा। हामीहरू एउटा सेवकहरू मात्र हौँ अथवा हामीहरू सेवा गर्ने काम गर्दछौँ। अर्को कुरा चाहिँ हामीहरू एउटा भवन मात्र हौँ अथवा हामीहरू भवनमा चाहिँ सबै कुराहरू मिलेर बनेका हुन्छन्, है। अथवा हामीहरू चाहिँ ख्रीष्टका शरीर हौँ, शरीरका अङ्गहरू हौँ हामीहरू अझ, है। प्रत्येकजनाको आफ्नो भूमिकाहरू छन्। हामीले 12 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँनिर हामीले स्पष्टसँग पावलको भनाइ हामी पाउन सक्छौँ। यदि हामीलाई थाहा भयो हामी को हौँ भनेर थाहा भयो भने हामी एकै मनका हुन सक्छौँ। किनभने बाइबलमा परमेश्वरको इच्छा के हो भनेर हामीलाई एकदमै प्रकट गरिएको छ। हामी को हौँ र परमेश्वरको इच्छा हामीमा के छ भन्ने कुरा बाइबलले हामीलाई प्रष्ट गरेर भन्दछ। फिलिपी 2 अध्याय त्यसको 5मा यसरी भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हामीहरू सबैजनामा ख्रीष्टको मन हुने हो भने हामी सबैजना एउटै मनका भएनौँ र? यदि हामी सबैजना एउटै मनका भयौँ भने के हामी सबैजनासँग झगडा गर्छौँ र? र हामीसँग सबैजनासँग एउटै मन भयो भने के हामीहरू सहमति हुँदैनौँ र? धेरै प्रश्नहरू हाम्रो माझमा छन्।
ख्रीष्टको जस्तो मन भनेको कस्तो मन हो? उहाँ परमेश्वर भएर पनि उहाँ के हुनुभयो? आफैलाई होच्याउनु भयो। उहाँ मानिस भएर संसारमा आउनुभयो र हाम्रो खातिर उहाँ क्रुसमा मर्नुभयो। उहाँ मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा जीवित पनि भई उठ्नुभयो अनि मृत्युलाई उहाँले जित्नुभयो। हामी यहाँनिर देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीहरू सबैजना ख्रीष्टका भएका छौँ। उहाँले आफ्नो बहुमूल्य रगतले हामीलाई किन्नुभएको छ। बाइबलले हामीलाई स्पष्टसँगले बताउँछ। रोमी 10:10 भन्छ, हामी सबैजना जतिले उहाँलाई विश्वास गर्यो हृदयले र जतिले मुखले स्वीकार गर्यो उनीहरूले उद्धार पाएका छन् भनेर बाइबलले भन्दछ। हामी सबै ख्रीष्टका हौँ। हामीहरू ख्रीष्टका हौँ भने हाम्रो कर्तव्य के हो त? हाम्रो कर्तव्य चाहिँ उहाँको इच्छा पुरा गर्नु हो। त्यसो भए परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा हामीले कसरी थाहा पाउन सक्छौँ? परमेश्वरको इच्छा चाहिँ हामीलाई बाइबलले बताउँदछ। परमेश्वरको इच्छा यही हो। पहिलो थेसलोनिकी 5:16, 17, 18 यसरी भन्दछ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। फिलिपीको पुस्तकले यसरी भन्छ, फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरू कुनै कुरामा चिन्तित नहो, तर हरेक परिस्थितिमा धन्यवाद देऊ भनेर यहाँ बताउँदछ। अर्को कुरो चाहिँ हामीले फिलिपी 2:14 पाउँछौँ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। हामी ख्रीष्टका हौँ भने हामीले ख्रीष्टको इच्छा पुरा गर्नु हाम्रो कर्तव्य हो। हामी 17 यहाँनिर पढ्न पाउँछौँ, पावलले यसरी भन्दछन्, किनभने बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरा होइन, नत्र त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुनेछ। मत्ती 28:18-20 तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिनुभएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाओ। हेर, युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा म छँदैछु। हाम्रो काम चाहिँ सुसमाचार सुनाउने हो। अनि यहाँनिर पावलले भन्दछन्, ख्रीष्टले मलाई सुसमाचार सुनाउनलाई पठाउनु भएको हो, सांसारिक बुद्धिको कुरा होइन, नत्र त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुँदछ। अघि नै हामीले हेरिहाल्यौँ। हामीले यहाँनिर देख्न सक्छौँ, पावलले गलातीको पुस्तकमा पनि लेख्दछन्, यदि मैले मानिसलाई खुसी बनाउन खोजेको भए म परमेश्वरको दास हुने थिएन अथवा म ख्रीष्टको दास हुने थिइनँ। सुसमाचार दुईवटा छैन, सुसमाचार एउटै छ। त्यो सुसमाचार चाहिँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट हाम्रो निम्ति यस संसारमा जन्म लिनुभयो। हामी पापी भएको कारण उहाँ संसारमा आउनुभयो अनि उहाँ क्रुसमा मर्नुभयो। हाम्रो पापको कारण उहाँ क्रुसमा मर्नुभयो र हामीलाई अनन्त जीवन दिनको निम्ति उहाँ मृत्युबाट बौरी उठ्नुभयो। हामी एउटै आशामा छौँ कि ख्रीष्ट एक दिन हामीलाई लिन आउनुहुन्छ अनि हामी घोषणा गर्छौँ कि सबै मानिसहरूलाई ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँहरूले उद्धार पाउनुहुनेछ। अन्तमा सबैजनालाई म यही भन्न चाहन्छु कि हामीहरू आफैले आफैलाई प्रश्न सोधौँ, हामी को हौँ र हाम्रो कर्तव्य के हो? हामी दुधे बालक जस्तै भएका छौँ कि अथवा खँदिलो भोजन खाने मानिस जस्तो भएका छौँ? अथवा यो तेरो मण्डली, यो मेरो मण्डली, हामीलाई मन परेको मानिसहरूलाई मात्र हामी प्रेम गर्ने अथवा हामीलाई मन नपरेको मानिसहरूलाई हामी घृणा गर्ने? के हामीहरू सेवक हौँ, सहकर्मी हौँ, अथवा हामी सबैजना ख्रीष्टका शरीर हौँ भनेर सोचिरहेका छौँ? एकले अर्कालाई हामी सहायता गर्छौँ र हाम्रो कर्तव्य के हो भनेर हामीलाई थाहा भएको छ। हाम्रो कर्तव्य हामीले परमेश्वरको इच्छा पुरा गर्नु भने के हामी परमेश्वरको इच्छा अनुसार जिरहेका छौँ? अन्तमा म यही भन्न चाहन्छु, गलाती 5 हामीले 17देखि 22 र 23सम्म त्यहाँनिर दुई किसिमका फलहरूको बारेमा बताएको छ। हामीहरूले कस्तो फल फलाइरहेका छौँ आज, त्यही फलले नै हामीलाई बताउने गर्दछ हामी को हो। हुन्छ, आजको परमेश्वरले दिनुभएको वचन म यहीँनिर राख्न चाहन्छु। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।